सफल भए जगतले साथ दिन्छ, असफल भए आफ्नैले बोझ सम्झन्छ। सुन्दा नमिठो लागे पनि, नराम्रो लागे पनि वास्तवमा यो सत्य कुरा हो। यदि जीवनमा तपाईँ सफल हुनुभयो, तपाईँले पैसा कमाउनुभयो भने सबै जगतको लागि, सबै आफ्नाहरूको लागि, नजिकका मान्छेहरूको लागि तपाईँ प्रिय पात्र बन्नुहुन्छ। जब जीवनमा केही गर्न सक्नुहुन्न, तपाईँ जीवनमा बारम्बार तपाईँ असफल भइराख्नु भएको छ, जीवनमा ठाउँ ठाउँबाट तपाईँले धोका पाइराख्नु भएको छ, जीवनमा जसो गर्दा पनि जीवनमा तपाईँले प्रगति गर्न सकिराख्नु भएको छैन भने आफ्नै रगतको लागि पनि तपाईँ बोझ बन्नुहुन्छ। त्यसकारण मैले धेरै भिडियोमा भन्ने गरेको छु कि जिन्दगीमा तपाईँ सबैको प्रिय हुन चाहनुहुन्छ भने आदरणीय मन, म हात जोडेर भन्छु, जिन्दगीमा केही गर्ने प्रयास गरिराख्नुहोस्। हेर्नुहोस्, तपाईँले जीवनमा केही गर्न सक्नु भएन, जीवनमा सफल हुन सक्नु भएन, जीवनमा सोचेको जस्तो कर्म गर्न सक्नु भएन भने यो नसम्झनुहोस् कि यो मेरो मान्छे छ, मलाई साथ दिन्छ। हेर्नुहोस्, हुँदा सबैले साथ दिने हो, भयो भने सबैको हाई हाई हुने हो। जब जीवनमा केही कुरा आफूसँग हुँदैन, जब अरूको अगाडि हात फैलाउनु पर्ने अवस्था र परिस्थिति जब आइलाग्छ, तब तपाईँले आफ्नै ठानेका व्यक्तिहरू पनि तपाईँलाई विदाईका हातहरू हल्लाएर तपाईँबाट टाढा हुने कोसिस गरिराखेका हुन्छन्। तपाईँका दुःखका कुरा सुन्न उनीहरू कहिले पनि जागरुक हुँदैनन्। तपाईँको पीडा सुन्न कहिले पनि उनीहरूलाई चाह हुँदैन, चाहना हुँदैन। यदि जीवनमा सधैँ सबैको प्रिय बन्न चाहनुहुन्छ भने जीवनमा त्यस्तो कर्म गर्नुहोस्, त्यस्तो प्रगति गर्नुहोस्, त्यस्तो कुराहरूबाट तपाईँ अगाडि बढ्नुहोस् जसको कारणले तपाईँका आफन्तहरू, तपाईँका नजिकका मानिसहरूले तपाईँलाई हाई हाई गरोस्। हेर्नुहोस्, भए सबै आफ्नो हो, नभए कोही पनि आफ्नो होइन। यदि कसैलाई आफ्नो बनाउनको लागि तपाईँले आफ्नो कर्ममा तपाईँले ध्यान दिनु भएन भने तपाईँको कोही पनि आफ्नो हुँदैन। हेर्नुहोस्, अरूको अगाडि हात थाप्नु, अरूसँग अनुनय विनय गर्नु, अरूसँग माग्नु भन्दा अप्ठ्यारो चिज संसारमा केही पनि छैन। अरूको मुनि परेर अरूको अगाडि हात फैलाउनु भन्दा कठिन काम संसारमा केही पनि छैन। जब अरूको अगाडि हात फैलाउन बाध्य हुन्छौँ, त्यति बेला मरेको जुनी हुन्छ। हेर्नुहोस्, जो तपाईँ कति साथीहरूले यो कुराहरू भोगिराख्नु भएको छ, जीवनमा केही गर्ने प्रयास गर्नुभएको छ, त्यो प्रयास सफल भएको छैन, जीवनमा केही बन्न चाहनुहुन्छ, त्यो जे बन्न चाहनु भएको छ त्यो कुरा बन्न सकिराख्नु भएको छैन भने तपाईँलाई तपाईँका आफन्तहरूले गरेको व्यवहार, तपाईँका साथीभाइहरूले गरेको व्यवहार, तपाईँका नजिकका मानिसहरूले गरेको व्यवहारबाट तपाईँ भुक्तभोगी भइसक्नु भएको छ र तपाईँले सोचिसक्नु भएको छ कि यो संसारमा रहेका कोही पनि मानिस त्यति बेला मात्रै आफ्ना हुन्छन् जति बेला आफूसँग केही हुन्छ। आफू जब रित्तो हुन्छ तब संसारमा कोही पनि हुँदैन। तपाईँको गोजी भरिन्जेल, गोजी भरिलो हुन्जेल सबै आफ्नो हो। जब तपाईँको गोजी रितिन थाल्छ तब कोही पनि आफ्नो होइन। त्यसकारण म भिडियोको अन्तिममा तपाईँलाई के भन्छु भने जीवनमा केही गर्ने प्रयास गरिराख्नुहोस्। जीवनमा एक पटक लडिएला, दुई पटक लडिएला, तीन पटक लडिएला, तर जति पटक लडे पनि उठ्ने प्रयास गरिराख्नुहोस्। जबसम्म जीवनमा सफल हुनुहुन्न तबसम्म कसैलाई पनि आफ्नो बनाउन सक्नुहुन्न। तपाईँका नजिकका मानिसहरूलाई पनि तपाईँले आफ्नो बनाउन सक्नुहुन्न। तपाईँले प्रगति नगरुन्जेलसम्म तपाईँलाई यो समाजले स्वीकार्ने छैन, तपाईँका घर परिवारले पनि स्वीकार्ने छैन, तपाईँका नजिकका मान्छेले पनि स्वीकार्ने छैन। त्यसैले जीवनमा कर्म यसरी गर्नुहोस्, सफलता नपाउन्जेलसम्म आफ्नो कर्मलाई निरन्तर अगाडि बढाइराख्नुहोस्। आजलाई यति नै भने। तपाईँले मलाई कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, आदरणीय मन जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। म तपाईँ सँगसँगै छु। भिडियोको अन्तिममा फेरि पनि भन्छु, यदि जीवनमा सफलताबाट तपाईँ टाढा हुनुभयो र हारबाट तपाईँले हार मान्नुभयो, असफलताबाट तपाईँले हार मान्नुभयो भने यो समाज न त तपाईँको आफ्नो मान्छे न त कसैले पनि तपाईँलाई स्वीकार्ने छैन। सबैको निम्ति प्रिय मान्छे बन्न चाहनुहुन्छ, कर्म गर्नु, सफल हुनुहोस्। अलिकति स्वार्थी कुरा जस्तो पनि लाग्छ, तर वास्तवमा यही हो। हेर्नुहोस्, भावनामा बहकिनु फरक कुरा हो, यथार्थमा बाँच्नु फरक कुरा हो। त्यसैले यथार्थमा बाँच्ने प्रयास गर्नुहोस्, मान्छेलाई चिनेर अगाडि बढ्नुहोस्, आफ्नो कर्ममा निरन्तर अगाडि बढी नै रहनुहोस् र एक दिन सफलताले स्वर मचाउनेछ। निरन्तर कर्म गर्दै अगाडि बढ्नुहोस्। नमस्कार। तपाईँको वरिपरि यस्ता मान्छेहरू छन् कि छैनन् जो जीवनदेखि नै निराश भइरहेका हुन्छन्, जो जीवनदेखि दिगदार मानिरहेका हुन्छन्? के छ भनेर सोध्यो भने के हुनु, केही गर्न सकिएन, केही भएन, केही भइराखेको छैन, यो चाहेको थिएँ यो पनि भएन, त्यो चाहेको थिएँ त्यो पनि भएन, यो गर्न खोजेको थिएँ यो पनि गर्न सकिनँ, त्यो गर्न खोजेको थिएँ त्यो पनि सकेन भनेर दिगदार मान्ने साथीहरू तपाईँको वरपर र मेरो वरपर पनि प्रशस्तै मात्रामा भेटिन्छन्। मलाई चाहिँ त्यस्ता मान्छेहरू भेट्दाखेरि अचम्म लाग्छ क्या, र म सम्झाउने पनि गर्छु। जीवन एउटा यात्रा हो भने यो यात्रा सधैँ सहज हुँदैन। जीवन एउटा सङ्घर्षपूर्ण यात्रा हो। यहाँ सधैँ हामीले भनेको जस्तै मात्र हुनुपर्छ भनेर हामीले सोच बनायौँ भने हामी बिरामी नै हुन्छौँ। हेर्नुहोस्, यो मन बिरामी हुन्छ। यो सोचेर अगाडि हिँड्नु पर्यो कि मेरा साथी हो, म यही भन्ने गर्छु, मेरा साथी हो, मेरा आफन्त हो, मेरो सम्बन्धमा मैले के साइनो लगाउन पर्ने हो ती मानिसहरूलाई भन्ने गर्छु कि जीवनमा तिमी आज निराश भइराखेका छौ र केही गर्न सकिन भनेर हरेस खाइरहेको छौ भने पछि आउने जीवन तिम्रो कस्तो होला? अहिले तिमी सङ्घर्ष गर्ने बेलामा डराइरहेका छौ, हडबडाइरहेका छौ, केही गर्ने आँट गर्न सकिराखेका छैनौ। आजै दिगदार मान्यौ भने, आज तिम्रो सङ्घर्ष गर्ने उमेरमा तिमीले दिगदार मान्यौ भने भोलिको जीवन कस्तो होला? त्यसकारण साथी हो, जीवनमा सङ्घर्ष गर्न डराउनु हुँदैन, जीवनमा कर्म गर्न डराउनु हुँदैन। एकपल्ट लडियो जीवनमा, एकपल्ट असफल भइयो भनेर हरेस खानु हुँदैन। जीवन त एउटा निरन्तर बगिरहने खोला जस्तो हो। जसरी खोला बगिरहन्छ त्यसै गरी जीवनमा पनि सङ्घर्षहरू आइराख्छ, दुःखहरू आइराख्छ, पीडाहरू परिराख्छन्, चोटहरू आइलागिराखेका हुन्छन्। यी सबै कुरालाई कम्प्रोमाइज गर्दै, सम्झौता गर्दै जीवनमा जो व्यक्ति अगाडि बढ्न सक्छ उनै मान्छे जीवनमा सफल हुन्छ भनेर म भन्ने गर्छु। अब तपाईँ चाहिँ तपाईँका वरपर हुने मानिसहरूलाई, त्यस्ता जो जीवनदेखि विरक्त मानेर बसिरहेका मानिसहरूलाई तपाईँ के भनेर सम्झाउनुहुन्छ मलाई थाहा छैन। म चाहिँ यस्ता कुराहरू भनेर सम्झाउने गर्दछु। एउटा कुरा के मान्नुहोस् भने जीवनमा जहिले पनि आशावादी हुनुपर्छ है। यो सोच्नुपर्छ कि मेरो जीवन सुन्दर हुन्छ, मैले राम्रो गर्न सक्छु, मेरो जीवनसाथी राम्रो हुन्छ, मैले पढाइमा राम्रो गर्न सक्छु, म जुन जागिर गरिराखेको छु त्यो जागिरमा म सफल हुन सक्छु, सबैको मन जित्न सक्छु, जीवनमा मैले केही गर्न सक्छु भनेर एउटा आशा लिएर हिँडियो भने चाहिँ के हुन्छ, जीवन सफल हुन्छ। बिहान तपाईँ जुरुक्क उठ्ने बेलामा तपाईँले आफैले आफैलाई भन्नुहोस्, ऐनाको अगाडि गएर भन्नुहोस्, आजको यो नयाँ दिन, हे भगवान मलाई नयाँ दिन हेर्ने मौका दिनुभयो, तपाईँलाई कोटी कोटी नमन छ। र अबको यो समयमा म यसरी लाग्ने छु कि मबाट कुनै पनि कुरा असम्भव छैन, म सब चिज गर्न सक्छु, कर्म गर्नदेखि म भाग्दिनँ, डराउँदिनँ भनेर भन्नुहोस्। र आज म नयाँ केही गर्छु, आज म नयाँ केही सिक्छु, म नयाँ गर्ने केही योजनामा छु भनेर तपाईँले आफैले आफैलाई भन्नुहोस्। एउटा कुरा के याद गर्नुहोस् भने आशाको डोरीमा कठोरभन्दा कठोर दुःख पनि सहने शक्ति हुन्छ। हेर्नुहोस्, जो व्यक्तिमा आशा हुन्छ उसले जीवनमा केही गर्न सक्छ। जो व्यक्ति जे कुरामा निराश हुने, सकारात्मक कुरै नगर्ने, जता फर्के पनि नकारात्मक कुरा गर्ने, नेगेटिभिटी जब दिमागमा बढी फैलन थाल्छ त्यो विष जस्तै हो। हेर्नुहोस्, तपाईँको दिमागमा नकारात्मक कुरा फैलनु र तपाईँले विष खानु उस्तै उस्तै कुरा हो। तपाईँलाई यो दुइटै कुराले मार्छ, विषले पनि तपाईँलाई मार्छ र नकारात्मक कुराले पनि तपाईँलाई मार्छ। हामीले अरूले गरेको केही प्रगतिले देख्नै सकिराखेका हुँदैनौँ। कस्तो गरिरहेछ, के के गरेर गरे होला, पैसा कमाएन कहाँ चोर फटा गरेर कमायो होला। मान्छेको धारणा त्यस्तो हुन्छ नि, उसले सङ्घर्ष गरेर कमायो होला, उसले कसरी दुःख गरेर कमायो होला, म पनि त्यसरी गरेर कसरी कमाउने होला भन्ने खालको सोच चाहिँ हुँदैन कि अरूले गरेको प्रगतिमा पनि डा गरेर मानिसहरूले उसलाई नकारात्मक एङ्गलबाट सोचिरहेका हुन्छन्। म तपाईँलाई के भन्छु भने आफ्नो सिधा बाटोमा हिँड्नुहोस्, आफ्नो कर्म गर्नुहोस् र कहिले पनि निराशावादी कुरै नगर्नुहोस्। मबाट हुँदैन, म जान्दिनँ, मेरो सम्बन्ध बिग्रन्छ, मबाट केही पनि हुँदैन, मैले कसरी गर्ने, कसरी खाने, कसरी जाने, होइन, त्यो नभन्नुहोस्। म सब चिज सक्छु, सबै कुरा गर्न सक्छु, मबाट सबै कुरा सम्भव छ, मैले नसके कसले सक्छ, हर कुरा सम्भव छ जीवनमा भनेर अगाडि बढियो र एउटा आशाको दियो बालेर जीवनमा अगाडि बढ्यो भने जीवनमा सब कुरा सम्भव हुन्छ। हेर्नुहोस्, मेरो त उमेर गयो के सिक्ने भन्छ कति साथीहरू। हेर्नुहोस्, मनमा जोस छ, आँट छ, आफूप्रति विश्वास छ भने उमेरले तपाईँलाई केही पनि गर्दैन। आज संसारमा धेरै मानिसहरू छ जसले धेरै उमेर भइसके पछाडि पनि नयाँ कुराको सिकाइ गरेर जीवनमा केही प्रगति गरिरहेको व्यक्तिहरू पनि तपाईँ हाम्रो वरपर र संसारमा धेरै मानिसहरूलाई देखिन्छन्, भेटिन्छन्। हामीले तिनीहरूको जीवन कथा पढि पनि रहेका छौँ। त्यसकारणले समयले तपाईँलाई केही पनि गर्दैन, उमेरले तपाईँलाई केही पनि गर्दैन। गर्ने भनेको तपाईँभित्रको जोस, तपाईँभित्रको जाँगर, तपाईँभित्रको आँटले गर्दा हो।
है। यो कुरालाई याद गरेर जीवनमा सदैव अगाडि बढ्नुहोस्, एउटा आशा लिएर अगाडि बढ्नुहोस्, निराशावादी कुरा जीवनमा कहिले पनि नगर्नुहोस्। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। क्यामेरामा विपिन राईलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमाला पनि ओझेलिने अनुमति माग्छु। भिडियोको अन्तिममा भन्छु, मबाट हुँदैन, म सक्दिनँ, म जान्दिनँ, म त कमजोर छु भन्ने होइन कि म सक्छु, म बलियो छु, मबाट सब चिज सम्भव छ भनेर जीवनमा अगाडि बढ्नुहोस्। एउटा आशा लिएर जीवनमा त्यो आशालाई डोर्याउँदै अगाडि बढ्नुहोस् र कर्म पनि सँगसँगै गर्नुहोस्। आजलाई बिदा भएँ, नमस्कार। सक्नुहुन्छ कसैलाई सहयोग गर्नुहोस्, माया दिनुहोस्, ममता दिनुहोस्, एउटा छारी प्रदान गर्नुहोस्। सक्नुहुन्न भने कसैलाई घृणा पनि नगर्नुहोस् र असहयोग पनि गर्ने प्रयास कहिले पनि नगर्नुहोस्। हेर्नुहोस्, हरेक मान्छेको जीवनमा दुःख पनि आउँछ, सुख पनि आउँछ। तपाईँले भनेको जस्तो जीवन पनि कहिलेकाहीँ भएको जस्तो तपाईँलाई लाग्छ भने अधिकांश समय चाहिँ हामी जिन्दगीमा भौतारिरहेका हुन्छौँ, दुःख पाइरहेका हुन्छौँ, हन्डर खाइराखेका हुन्छौँ, हामीलाई अरूले अपमान गरिरहेका हुन्छन्, कमजोर बनाउने प्रयास दुष्प्रयास गरि नै रहेका हुन्छन्। र हामी जब हामीले केही गल्ती नगरिरहेको अवस्थामा कसैले हामीलाई कमजोर बनाउने प्रयास गरिराखेको छ, हामीलाई हेपिराखेको छ, हामीलाई समाजको अगाडि नराम्रो बनाउने प्रयास गरिराखेको छ, प्रगति गर्दै जाने क्रममा प्रगति गर्ने चाहना व्यक्त गर्दै गर्दा कसैले तपाईँ हाम्रो खुट्टा तान्ने प्रयास गरिराख्दाखेरि हाम्रो मन दुख्छ, हाम्रो मन रुन्छ। हेर्नुहोस्, सबैभित्र मन हुन्छ। सबैले के बुझ्नुपर्छ भने अरूले मलाई नराम्रो भन्दाखेरि मेरो मन दुख्यो भने मैले पनि अरूलाई नराम्रो भन्दा उसको पनि मन दुख्छ, अरूको पनि मनमा नराम्रो असर गर्छ, अरूको जीवनमा पनि त्यसले नराम्रो प्रभाव पार्न सक्छ भनेर हामीले सोच्नुपर्छ। हामीलाई काहीँ काट्दाखेरि हामीलाई दुखे जसै गरी अरूलाई काट्दा पनि दुख्ने गर्छ। कसैले केही भन्दा हाम्रो आँखाबाट आँसु झरे जसरी हामीले अरूलाई नराम्रो भन्दा पनि अरूको आँखाबाट त्यसै गरी आँसु झर्छ जसो गरी हाम्रो आँखाबाट आँसु झर्ने गर्दछ। हेर्नुहोस्, मान्छेको जीवनमा सङ्घर्ष गर्दै जाने क्रममा त्यो सङ्घर्षको समयमा कसैले हात थामिदिए पनि हुन्थ्यो जस्तो लाग्छ, कसैले दुई चार शब्द राम्रो बोलेर प्रेरणा दिए पनि हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो विषम परिस्थितिमा, त्यस्तो कठिन परिस्थितिमा, त्यस्तो सङ्घर्षको समयमा, त्यस्तो अभावको समयमा, जीवनमा केही गर्छु भनेर लागिरहेको समयमा तपाईँले सक्नुहुन्छ भने आशा देखाउने हो, विश्वास दिलाउने हो, भरोसा दिलाउने हो, न कि तिमीले गर्न सक्दैन, तिमीबाट हुँदैन, तिमीले जानेको छैन, तिमीले कहाँ गर्न सक्छौ भन्ने खालको व्यवहार तपाईँले तिनीहरू व्यक्ति सामु देखाउनु भयो भने उनीहरू जीवनदेखि नै निराश हुने गर्दछन्। तपाईँ हाम्रो वरपर प्रशस्तै मात्रामा त्यस्ता मान्छेहरू हुन्छन्। कस्तो मान्छे भने सहयोग पनि नगर्ने र मोटिभेट पनि नगर्ने, हैन? उनीहरू कमजोर बनाउने मात्रै कुरा गर्ने। उसले त सकेन, तिमीले कसरी सक्छौ? उसले त जानेन, तिमीले कसरी जान्दछौ? तिमीले यो गर्न सक्दैनौ, तिमीबाट यो हुँदैन, तिमीबाट यो पार लाग्दैन। हेर्नु, संसारमा कुनै पनि कुरा असम्भव छैन, कुनै पनि कुरा गर्न नसकिने भन्ने छैन। सबै कुरा सम्भव छ, सबै कुरा मान्छेले नै गरेको हो। तर कसैले छिटो गर्न सक्ला, कसैले ढिलो गर्न सक्ला। आज पैसा कमाउनेहरूले पैसा नकमाउनेहरूलाई त्यसरी भन्नु भएन कि तिमीले केही गर्न सक्दैनौ, तिम्रो जीवनमा केही हुँदैन, तिमीले जति दुःख गरे पनि तिम्रो जीवनमा केही प्राप्त भइराखेको छैन भन्ने होइन। हेर साथी हो, हेर भाइ, हेर बहिनी, तपाईँको सम्बन्धले तपाईँले के बताउनु पर्ने हो, के भन्नुपर्ने हो, त्यो साइनो अनुसारको सम्बन्ध जोडेर तपाईँले भन्नु पर्यो कि जीवन एउटा सङ्घर्षपूर्ण यात्रा हो, सबै कुरा सम्भव छ, तर धैर्यता हुनु जरुरी छ। आज तिमीले जे चाहिराखेका छौ त्यो छिटो प्राप्त गर्न नसक्लाउ, त्यो फरक पाटो हो, तर तिमीले निरन्तर लागिरह्यौ भने, तिमी निरन्तर अगाडि बढिरह्यौ भने तिम्रो जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन भनेर तपाईँले भनिदिनु भयो भने त्यो जीवनदेखि हरेस खाइरहेको व्यक्तिले जीवनमा अब म केही गर्न सक्दिनँ कि भन्ने खालको सोच लिइसकेको व्यक्तिमा एक किसिमको आशा पलाउँछ, एक किसिमको विश्वास पलाउँछ र उसको मनमा एक किसिमको अठोट आउन थाल्छ कि साँच्चै म गर्न सक्छु, मबाट हुन्छ है।
तपाईको छोराछोरी तपाईका घरमा छन्, तपाईको भाइबहिनी तपाईका घरमा छन्, तपाईका आफन्तहरू तपाईका नजिकमा छन्। तपाईले कहिले पनि ती सम्बन्धित व्यक्तिहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई, आफन्तहरूलाई कहिले पनि तिमीले यो कुरा गर्न सक्दैनौ, तिमीबाट जीवनमा यो हुन सक्दैन, तिमीले जीवनमा प्रगति गर्न सक्दैनौ, तिमीबाट सफलता असम्भव छ भनेर यस भन्ने जस्ता कुराहरू कहिले पनि जीवनमा नगरौँ। र सधैँ एउटै कुरा भन्नुहोस्, तपाईँको सन्तान पढाइमा कमजोर छ भने पनि तपाईँले यो भन्ने हो कि पढाइमा अहिले तिमी असफल भयो, यसको अर्थ जीवनभरि तिमी असफल हुन्छौ भन्ने होइन, तिमीले प्रयास नै गर्न सक्दैनौ भन्ने होइन, आज तिमी फेल भएका छौ फेरि पासै हुन सक्दैनौ भन्ने होइन। तिमीले निरन्तर प्रयास गर्यौ भने मेरा भाइ, मेरो बहिनी, मेरो दिदी, जीवनमा सब चिज सम्भव छ, तर प्रयास गरिराख्नु जरुरी छ। हेर्नुहोस् है, जो व्यक्तिले निरन्तर प्रयास गर्छ ऊ जीवनमा एक दिन अवश्य पनि सफल हुन्छ। जो व्यक्ति निराश छ, जो व्यक्ति कमजोर महसुस गर्छ आफैले आफैलाई, त्यो व्यक्तिको जीवनमा प्रगति धेरै टाढा छ। फेरि पनि तपाईँलाई अनुरोध गर्छु कि तपाईँका वरपर हुने कुनै पनि व्यक्तिलाई, कमजोर व्यक्तिलाई झन कमजोर बनाउने खालका कुराहरू, प्रसङ्गहरू नगर्नुहोस्। तपाईँको भाइ बहिनी, तपाईँको आफन्तहरू केही कुरामा असफल भएका छन् भने तपाईँले यो उदाहरण नदिनुहोस् कि उसले त सकेन, ऊबाट त भएन, तिमीबाट के हुन्छ भने जस्तो खालको कुरालाई लिएर कहिले पनि तपाईँले डिस्कस नगर्नुहोस्, त्यो कुरामा छलफल नगर्नुहोस् र एउटै कुरा बारम्बार उनीहरूलाई भन्नुहोस् कि तिमीले निरन्तर प्रयास गर्यौ भने तिमीले जे चाहेका छौ त्यो कुरा सम्भव छ। असम्भव यो संसारमा केही पनि छैन, तर निरन्तर लाग्नु जरुरी छ, निरन्तर प्रयास गर्नु जरुरी छ। हेर, आज जति पनि सफल व्यक्तिहरू छन् तिनीहरू पनि पटक पटक असफल भएपछि पनि निरन्तर प्रयास गरेर नै आज सफल भएका छन्। यो कुरालाई भनेर उनीहरूलाई मोटिभेट गर्नु पर्यो। म फेरि पनि भन्छु, अघि पनि भने, अन्तिममा भन्छु, कसैलाई कमजोर बनाउने कुरा जीवनमा गर्दै नगर्नुहोस् है। कहिले पनि यस्ता कुराहरूले तपाईँलाई, तपाईँको नजिकका व्यक्तिहरूलाई जहिले पनि अन्तिममा असर नै गर्ने गर्दछ। बच्चा कमजोर भयो, ए फलानाको छोराछोरी के भइसक्यो, तिमीले के गर्छौ, तिमीले गर्नै सक्दैनौ, होइन। हेर, तिमी अरूको छोराछोरीभन्दा फरक छौ, फरक सोच छ, फरक प्रतिभा छ, फरक गुण छ, तिम्रो जीवनमा सब चिज सम्भव छ भनेर बच्चाहरूलाई पनि मोटिभेट गर्नु पर्यो है। सबै सम्बन्धमा मोटिभेट हुनु जरुरी छ, मोटिभेट गराउनु जरुरी छ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। म मनोज धमला यो बन्द कोठाबाट तपाईँसँग मेरा मनका भावहरू तपाईँ सामु सेयर गरिराखेको छु, बाँडिराखेको छु। तपाईँलाई कस्तो लागिराखेको छ मलाई थाहा छैन, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, हामी सबैको जय होस्। तपाईँ जीवनमा कसैले केही भनेको कुरालाई प्रतिक्रिया नदिनुहोस्, चुपचाप रहनुहोस्, शान्त रहनुहोस्, तपाईँ सबैको प्रिय मान्छे बन्न सक्नुहुन्छ। जब तपाईँ आफ्नो विचार राख्न थाल्नुहुन्छ, आफ्नो धारणा राख्न थाल्नुहुन्छ, आफूलाई लागेका कुराहरू अरूको सामु प्रत्यक्ष रूपमा तपाईँ जब बताउन थाल्नुहुन्छ, तब तपाईँ संसारकै सबैभन्दा नराम्रो मान्छे ठहरिनुहुन्छ। यसको अर्थ के हो भने यो संसारमा रहेका सबै मानिसहरूले आफ्नो कुराहरू मात्रै सुनाउन चाहन्छ, आफ्नो दुःख मात्रै सुनाउन चाहन्छ, आफ्नो चोट मात्रै सुनाउन चाहन्छ, आफ्नो अभाव मात्रै सुनाउन चाहन्छ। अरूको पीरसँग, अरूको दुःखसँग मानिसलाई कुनै पनि प्रभाव हुँदैन है। तपाईँले अरूको कुरालाई, अरूले भनेका कुरालाई गहन रूपमा सुनिरहनु भयो भने तपाईँ असाध्यै राम्रो मान्छे ठहरिनुहुन्छ। जब तपाईँले ती कुराहरूमा, कुनै पनि विषयवस्तुमा तपाईँले आफ्नो धारणा तपाईँ जब व्यक्त गर्न चाहनुहुन्छ, तब तपाईँ उनीहरूको नजरमा नराम्रो पात्रको रूपमा ठहरिनुहुन्छ। तर म तपाईँलाई के भन्छु भने कसैले तपाईँलाई राम्रो भनोस् या नभनोस्, कसैको नजरमा तपाईँ राम्रो हुनुहोस् या नहुनुहोस्, कसैको प्रिय हुनुहोस् या नहुनुहोस्, एउटा कुरा याद गर्नुहोस्, तपाईँलाई लागेको सत्य कुरा तपाईँले भन्न सक्नुपर्छ। अरूको डरमा, अरूको लाजमा, अरूले के भन्ला भन्ने सोचेर तपाईँले आफ्नो मनका कुराहरूलाई आफ्नो मनमै गुम्स्याउनु भयो भने, आफ्नो मनमै राखिराख्नु भयो भने यसले भोलि एउटा ठुलो समस्याको रूपमा लिन थाल्छ। आज सम्बन्धहरू धेरै बिग्रिरहेका छन्। आज सम्बन्धमा फाटो पनि यही कारणले आइराखेको छ कि मेरा आफ्ना कुरा भनिराख्दाखेरि सम्बन्धित मान्छेले के सोच्ला, मेरो श्रीमानको कुरा मलाई यो कुरा मन परेको छैन, तर मेरो श्रीमानको नराम्रो बानीलाई मैले श्रीमानको अगाडि भने भने श्रीमान रिसाउनुहुन्छ होला, अथवा मेरो बा रिसाउनुहुन्छ होला, मेरो आमा रिसाउनुहुन्छ होला, मेरो श्रीमती रिसाउँछिन् होला, अथवा मेरो दाजुभाइले के सोच्लान्, मेरो आफन्तहरूले के सोच्लान् भन्ने यही खालको धारणाले, यही खालको सोचले, यही खालको विचारले हामीले भन्नुपर्ने कुराहरू पनि भनिराखेका हुँदैनौँ। हामीले जे कुराहरू प्रकट गर्नुपर्नेछ, जुन धारणा सही समयमा राख्नुपर्ने थियो, त्यो धारणालाई सही समयमा राख्न सकेनौँ भने हामीसँग भएका जोडिएका सम्बन्धहरू पनि सुमधुर हुँदैन। अरूले के भन्ला, अरूले के सोच्ला, मैले भनेको कुराले अरूलाई के प्रभाव पर्ला भनेर तपाईँले धेरै सोच्न थाल्नुभयो भने यसले तपाईँको जीवनमा क्षति मात्रै पुर्याउँछ। त यदि डराएर, यदि सङ्कोच मानेर, यदि कमजोर सोचेर, कमजोर ठानेर अथवा मलाई उसले के सोच्ला भनेर तपाईँले आफ्नो धारणालाई व्यक्त गर्न सक्नु भएन भने जीवनमा तपाईँले ठुलो दुःख पाउनुहुन्छ। जागिर खाँदै हुनुहुन्छ, कुनै संस्थामा हुनुहुन्छ, तपाईँलाई लागेको कुरा तपाईँले बताउन पाउनु भएन भने, सिक्न खोजेको कुरा तपाईँले सिक्न पाउनु भएन भने तपाईँको जीवनमा उन्नति प्रगति हुन सक्दैन। जे देख्नु भएको छ, जे साँचो हो, जे सत्य हो, जे कुरा तपाईँले बोल्नै पर्छ जस्तो तपाईँलाई लागेको छ भने त्यो कुरालाई बोलेर मनलाई शान्त बनाउनुहोस्। मनमा गुम्स्याएर राख्नुभयो भने न त तपाईँको जीवनमा प्रगति हुन्छ, न त तपाईँ जो व्यक्तिसँग सम्बन्धमा हुनुहुन्छ, जुन संस्थामा तपाईँले काम गरिराख्नु भएको छ, न त त्यहाँ तपाईँले राम्रो नै गर्न सक्नुहुन्छ। मनको डर सबैभन्दा ठुलो डर हो। मनको डर हटाएर जीवनमा अगाडि बढ्नुहोस् भन्दै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै फेरि पनि भन्छु, अरूले के सोच्लान् भन्नुभन्दा पनि मैले के भन्ने र के बताउने, मैले मेरो कर्म के हो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ है त। आजलाई बिदा भएँ, नमस्कार। एउटा सुन्दर भनाइ, सफलताको जन्मदाता भनेको नै साहस हो। हेर्नुहोस्, यो संसारमा रहेका जति पनि मानिसहरू छन्, म छु, तपाईँ हुनुहुन्छ, अर्को हुनुहुन्छ, यो संसारमा जति पनि मानिसहरू हुनुहुन्छ सबैमा एउटा रहर के हुन्छ भने जीवनमा केही गरौँ, केही बनाऔँ, केही बनेर देखाउँ, केही गरेर आफ्नो परिवारलाई राम्रो ठाउँमा पुर्याउँ र आफूसँग जोडिएका व्यक्तिहरूलाई जीवनमा केही राम्रो गरेर यो संसारबाट बिदा ल्याउँ भन्ने चाहना हरेक व्यक्तिमा हुने गर्छ। तर संसारमा रहेका सबै मानिसहरू सफल किन भइराखेका छैनन्? किन सबैले प्रगति गर्न सकिराखेका छैनन्? किन सबैले उन्नति गर्न सकिराखेका छैनन्? यो प्रश्न हरेक मानिसको मनमा आउने गर्छ। मेरो मनमा पनि आउँछ, अर्कोको मनमा पनि आउँछ र अर्कोको मनमा पनि आउँछ। जीवनमा चाहना नभएको व्यक्ति त हुँदैन नि। केही गरौँ, केही बनाऔँ भन्ने चाहना त हरेक व्यक्तिमा हुन्छ। म केही पनि गर्दिनँ, मेरो जीवन दुःखै दुःखमा बितोस् भन्ने चाहना त कसैको पनि हुँदैन नि। सबैको चाहना जीवनमा केही गरौँ, प्रगति गरौँ, प्रगति गरेर समाजमा एक किसिमको आफ्नो नाम राखौँ, देशलाई चिनाउँ भन्ने सबैको चाहना हुन्छ, धारणा हुन्छ, ध्येय पनि हुन्छ। तर उनीहरू सफल भइराखेका हुँदैनन्। अधिकांश मानिसको स्वभाव हेर्नुहोस्, प्रगति गर्नेले त गरिहाले, गर्न नसक्नेहरूको एउटा मुख्य कारण भनेको चाहिँ के हो भने व्यक्तिमा जब साहसको कमी हुन्छ, हैन, म यो सक्दिनँ होला, मबाट यो हुँदैन होला, मैले कहाँ सक्छु, म त कमजोर छु, ऊ जस्तो म छैन, ऊभन्दा म कमजोर छु, म निर्दोष छु, म गरिब छु, म असहाय छु, मैले कसरी सक्छु भन्ने खालका सोच, भन्ने खालको धारणाको जब मनमा विकास हुन्छ तब जीवनमा केही पनि कुरा सम्भव छैन। आज संसारमा जति पनि व्यक्तिहरूले सफलता हासिल गरिराखेका छन्, प्रगति गरिराखेका छन्, धन कमाइराखेका छन्, नाम कमाइराखेका छन्, संसारलाई आफ्नो नामबाट परिचित गराइराखेका छन्, देशलाई परिचित गराइराखेका छन्, यदि ती सबै व्यक्तिहरू साहसी नभएका भए, आँट नगरेका भए, उनीहरूले धैर्यताको साथ जीवनमा अगाडि नबढेको भए उनीहरू त्यो ठाउँमा पुग्दैनथे र आज हामीले उनीहरूको नाम यसरी जान्न पाउँदैनथ्यौँ। हेर्नुहोस्, जो व्यक्तिमा आँटै छैन, जो व्यक्तिमा साहसै छैन, हैन, तपाईँले यसो आफ्नो वरिपरि रहेका मानिसहरूलाई देख्न सक्नुहुन्छ नि, मसँग त यति पैसा छ, कसरी व्यापार गर्ने? पहिला सानो त्यो पैसाबाट, सानो रकमबाट व्यापार सुरु त गर्नु पर्यो नि। कहीँ जानु अगाडि नै ओहो त्यहाँ त यस्तो छ अरे, फलानुले भनेको उस्तो छ अरे, हैन, म त सक्दिनँ होला त्यहाँ जान, कहाँ म सक्छु त्यस्तो भन्ने खालको मन जब सानो बनाइन्छ जीवनमा ठुलो काम कहिले पनि गर्न सकिँदैन।
यदि जीवनमा केही सफलता हासिल गर्न मन छ भने यो मनलाई फराकिलो बनाउनुहोस्। जब मनलाई सङ्कुचन बनाउनुहुन्छ, मनलाई सानो बनाउनुहुन्छ, आफैले आफैलाई कमजोर ठान्नुहुन्छ भने तपाईँलाई संसारमा कसले चाहिँ तपाईँलाई बलियो ठान्छ भन्नुहोस् त? यदि तपाईँ स्वयंले आफैले आफैलाई सानो सम्झिनुभयो, कमजोर सम्झिनुभयो, असहाय सम्झनुभयो भने तपाईँलाई अरूले ठुलो सम्झिने, बलियो सम्झने त कुरै भएन नि। पहिला आफ्नो भित्री मनबाट, भित्र हृदयबाट एउटा कुरा भन्नुहोस् कि म जीवनमा जस्तोसुकै परिस्थिति आए पनि लड्न सक्छु, जुझ्न सक्छु, मुकाबिला गर्न सक्छु। यदि मैले सकिनँ भने कसले सक्छ भन्ने खालको एक किसिमको साहस ल्याउनु पर्यो मनमा। यस्तो आँट आउनु पर्यो कि जे पर्ला पर्ला, तर म त्यो काम गरेरै छाड्छु, त्यो ठाउँमा गएरै छाड्छु, यो जुन मेरो सपना छ त्यो सपना मैले पुरा गरेरै छाड्नुपर्छ भनेर अठोट लियो भने, साहस बोकेर अगाडि हिँड्यो भने, आँटको साथ अगाडि हिँड्यो भने जीवनमा असफलता त्यति टाढा छैन। होला एकैचोटिमा सफलता हासिल गर्न नसकिएला, तर पटक पटकको प्रयास, पटक पटकको कर्मले तपाईँलाई एक दिन जीवनमा अवश्य पनि सफलता दिलाउनेछ। कुनै पनि काम गर्नु अगाडि त्यसको विषयमा धेरै सोचेर आफूले आफूलाई कमजोर नबनाउनुहोस् है। सोच्न थालियो भने यो मन हो, मन त जता नि बहकिरहन्छ नि, पानी जस्तै त हो नि। पानीलाई तपाईँले तल हालिदिनु भयो भने पानीले के हुन्छ, आफ्नो इच्छाले कहाँ त कता जाने हो जान्छ नि। त्यसै गरी तपाईँले पनि मनलाई स्वतन्त्र छोडिदिनु भयो भने यो मन त बहकिन्छ। बहकिएको मनलाई चाहिँ कन्ट्रोल गरेर साहसको साथ जीवनमा अगाडि बढ्नु नै बुद्धिमानी हुन्छ। म त सक्दिनँ होला, मैले त जान्दिनँ होला, उसले गरेको जस्तो मेरो जीवनमा सम्भव छैन, अथवा म त उमेरले सानो छु, म पैसाको रूपमा पनि म अरूभन्दा कमजोर छु भन्ने होइन कि जीवनमा जस्तोसुकै परिस्थिति आए पनि म लड्न सक्छु, जुझ्न सक्छु। एकपटक हार होला त्यो सामान्य भयो, पटक पटकको प्रयासले मैले जीवनमा जित्न सक्छु, जित सम्भव छ, सफलता सम्भव छ, जीवनमा केही पनि कुरा असम्भव छैन भनेर लाग्नुहोस् है। धैर्यताको साथ अगाडि बढ्यो भने के कुरा सम्भव छैन भन्नुहोस् त? हामी त खालि आँटै गर्दैनौँ के, होइन? हामीसँग थोरै पैसा छ, हामी थोरै लगानीमा काम गर्न चाहँदैनौँ। हामी के गर्छौँ भने हामीसँग ठुलो पैसा भए पो आँट गर्ने, सानो पैसाले के आँट गर्ने भन्छौँ हामी। त्यस्तो होइन। कुनै पनि काम, ठुलो काम पनि सानो सानोबाटै हुने हो। एउटा घर पनि तपाईँको के हुन्छ, जमिन मुनिबाटै सुरु भएर कति हाइट पुग्ने हो पुग्छ नि, होइन? कति तला बनाउने बन्छ नि। त्यसकारणले जहिले पनि मनमा आँट, साहस बोकेर अगाडि हिँड्नुहोस्। आफूले आफूलाई कमजोर होइन, म बलियो छु भन्ने खालको सोच बोकेर अगाडि हिँड्नको लागि म तपाईँलाई अनुरोध गर्दछु। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, नेपाल तथा नेपाल बाहिर बसेर मलाई हेर्दै अनि सुन्दै हुनुहुने समस्त आदरणीय दर्शकवृन्दहरूलाई फेरि पनि भन्छु, जीवनमा केही बन्नु छ र केही गर्नु छ भने एउटा अठोट लिएर अगाडि बढ्नुहोस्। मलाई धेरै साथीहरूले बर्माबाट पनि मेसेज गरिराख्नु भएको छ। बर्मामा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि मिठो माया, मिठो सम्झना, यसरी नै माया गरिराख्नुहोला, यही छ आशा। हामी बोल्ने मान्छेहरूलाई अरूले केही राम्रो प्रतिक्रिया दिँदा पनि खुसी लाग्छ, होइन? अझ मोटिभेट हुन्छौँ हामी। यसरी नै माया गर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। आजलाई बिदा हुन्छु। नमस्कार।